घर चाहिँ यहीँ हो। म उता चाहिँ जानु पाइनँ, उतापट्टितिर, नत्र टङ्गसँगले पहिरो देखाइदिउँ भनेको थियो क्या, देखाउनु पाइएन। सो त्यही हो, चाहिँ म यहाँ गोठको छेउ जाँदैछु, गाई गोठको छेउ। हेलो एन्ड नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा। त्यही हो, हिजो मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ कि होइन, लाइभबाट प्रमिस गरेको थिएँ म भ्लग लिएर आउँछु होइन, पानी परेको थियो के कस्तो हुन्छ भनेर बताउँछु देखाउँछु भनेको थिएँ। सो त्यही हो, अहिले चाहिँ म चाहिँ मेरो घरभन्दा अलिक माथितिर आइपुगेँ। सो त्यही हो, अहिले चाहिँ यस्तै छ मौसम, हुस्से लागेर होइन केही नदेख्ने भइरहेको छ। सो त्यही हो, सो ल त्यही हो होइन, म चाहिँ यहाँनिर माथिपट्टि आइरहेको छु। घरभन्दा त कहाँ हो कहाँ माथि, यहाँनिर मेरो घरभन्दा चाहिँ है। त्यही हो, यतानिर न अलिक थपियो कि पहिरो भनेर हेर्नु आएको है। अम्बक हेर्नु न गाइस, क्या खतरा खतरा फलिदिरहेको छ, कत्रो कत्रो फल्छ क्या यहाँ चाहिँ। म सानो हुँदा पनि खान्थेँ क्या यहाँको अम्बक, खतरा फलिदिन्छ यहाँको चाहिँ, मिठो पनि त्यस्तै हुन्छ है, गुलियो मिठो। अहिले चाहिँ अमला खाइरहेको छु। सो अस्ति दसैँको बिगार चाहिँ हेर्नु सक्नुहुन्छ न, म चाहिँ फेरि पनि होइन पहिरो आयो कि भनेर हेर्नु आएको। सो आएन रहेछ, अहिले चाहिँ थपिएन रहेछ खासै चाहिँ, खासै त होइन, अलिकति पनि थपिएको छैन। त्यही हो, हेर्नु सक्नुहुन्छ उकालो माथिदेखि ओह्रालो तलसम्म गएको छ क्या यो चाहिँ, अस्तिको पालिको हो यो चाहिँ। यस्तो गरेर आमामामा ओह्रालो चाहिँ नि उधै उधैसम्म गएको छ यो, डरलाग्दो, यो चाहिँ डेन्जरस क्या। यो मात्रै हो सबभन्दा खतरा देखेको मैले हाम्रो गाउँमा चाहिँ, गाउँमा होइन हाम्रो मेरो घर आसपासमा चाहिँ, मेरो घरभन्दा यताको पहिरोसँगै जोडिएको हो क्या यो चाहिँ। यहाँदेखि ओह्रालो गएको छ यहाँ, त्यो ओह्रालो सबै गएको छ, त्यो कुहिरोले गर्दा देखेको छैन क्या आज। सो त्यही हो, फेरि उता उता पनि हेर्न जाँदैछु म है त। हजुरहरूलाई यहाँ परतिर पनि गएको छ अस्तिको चाहिँ, न थपियो न यताउता फेरि गाराङ गुरुङ केही भयो भनेर चाहिँ जाँदैछु है म चाहिँ। सो साथीहरू म चाहिँ यहाँ आइपुगेँ, हेर्न सक्नुहुन्छ कुहिरो केही देखेको छैन पारीसम्म यहाँ, नत्र घाम लाग्दैछ यहाँबाट चाहिँ। यस्तो पारीतिर चाहिँ नि, यहाँ पारी पारी छ नि, यस्तो दामी भ्यू देख्छ, यस्तो दामी भ्यू देख्छ नि टक्कसँगले। सो त्यही हो केटाहरू, कति बिगार गऱ्यो तपाईँहरूको ठाउँतिर है। हाम्रो ठाउँमा त यति नै हो बिगार, अझै पनि गरेको छ धेरै खोलाहरूको। तपाईँहरूलाई मैले अस्ति भ्लग हालेँ कि हालिनँ, हालेको होला सायद, त्यता पनि खत्रै गरेको छ हो। यता पनि यही हो, खोला साइड चाहिँ डेन्जर गरेको क्या यसपालि धेरै ठाउँमा। हिजो र अस्तिको पानीले उता फेरि इन्डिया जुन चाहिँ म गएको थिएँ नि भाइसँग, थाहा छ हो त्यो भ्लग इन्डियाको प्राङबाङ रिभर ब्रिज भनेर हालेको थियो होला हो। त्यो पुल चाहिँ फेरि आधी अर्को सानो बनाइराखेको थियो नि त अस्ति जाँदा सेकेन्डचोटि दिवालीमा जाँदाखेरि बनाएको थियो, अनि दसैँमा जाँदा बिग्यो त्यो, अरू पुरै डिस्ट्रोइड नै भइसकेको थियो। अनि दिवालीमा जाँदा सानो बनाइराखेको थियो, त्यो पनि लग्यो अरे क्या, अघि हिजोतिर भन्नुहुँदै थियो। सो यहीँ पनि छ पहिरो, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ माथिबाट आएको छ, यहीँ माथितिरबाट मात्रै हो यो चाहिँ, यता भलले गर्दाखेरि आएको। ओह्रालो चाहिँ यस्तो गएको छ, तलैसम्म पुगेछ यो पनि, भन्नु सकिँदैन कहाँसम्म छ भनेर हो। त्यही हो, डरै म जसो गाइज गाउँघरमा बसी खानु है। सो गाइज अब केही सपोर्ट गर्नु पऱ्यो हजुरहरूले पनि मलाई चाहिँ। त्यही हो, अब राइडिङ हालौँ न भन्यो भने खै त अनि बजेट छैन गाइज, एउटा बाइक राम्रो लिनु लागि है, राइडिङको लागि, राइडको लागि पनि छैन, दुःख छ। दुःखमान चाहिँ यही हो, अब राइड गरौँ भन्यो भने हाम्रो ठाउँको बाटोमा देखिहाल्नु भयो, जहिले बाटो बिग्रेको खालि यस्तै भइरहेको छ क्या। यो रुखहरू कत्रो कत्रो भइसकेको छ, धुप्पी न मभन्दा अग्लो अग्लो यार। त्यही हो, लेक पहाडतिर बस्नु पायो भने चाहिँ यही हो, यस्तो कोनिकल सेपको रुखहरू देख्नु पाइन्छ होइन, मजा मजाको होइन, उकालो ओह्रालो।
भिराली ओह्राली के भन्छ, चौतारी के भन्छ, त्यस्तै देख्नु पाइन्छ। यहाँ तल पनि झरेको छ, यहाँ पनि खत्रै आएको छ माथिबाटै, तर यहाँ चाहिँ आधी मात्रै देखिन्छ होला। सो देखाउने चाहिँ प्रयास छु। यहाँ चाहिँ अलिकति झरेको छ। यो चाहिँ कहाँबाट आएको नि, माथिबाट आएको, यो पनि माथिबाट आएको छ। यही हेर्नु है, बुइ के हो यो, खत्रै सखाबै पारेको छ नि त, त्यही हो क्या। अनि त्यस्तो त्यस्तै सखाप पार्दै यही हो, देखिहाल्नु भयो होला पहिरो माथिको। सो अरू त के भन्नु रो होइन, एकदमै सन्चै छु अहिलेसम्म चाहिँ, आरामै छु। हेर्नु सक्नुहुन्छ हुस्से, भुइँ क्या हे क्या हे यस्तो हेर्नु त। सो यहाँ चाहिँ मेरो मामा घर छ, मेरो खास आसेङको घर तामाङ भाषामा भन्नुपर्दा है। साके मेरो मम्मीको घर यहाँ हो, मेरो घर ती तल मात्रै हो नि त। आताताताता। सो यहाँनिर पनि धेरै पहिरो गएको छ नि त, म देखाउँछु हजुरहरूलाई। राइट, म चाहिँ अहिले आसेङको घरमा जाँदैछु, घरमा है। सो त्यही हो, घर चाहिँ यहीँ हो। म उता चाहिँ जानु पाइनँ, उतापट्टितिर, नत्र टङ्गसँगले पहिरो देखाइदिउँ भनेको थियो क्या, देखाउनु पाइएन। सो त्यही हो, अहिले चाहिँ म यहाँ गोठको छेउ जाँदैछु, गाई गोठको छेउ। अब त्यता त्यतै घर जाने हो टक्कसँग है, सबैजनाले सपोर्ट गर्नु। अहिले चाहिँ हाम्रो 4:30मै रात परेको जस्तो भइरहेको छ मौसम हेर्दा चाहिँ, हेर्नु न मै क्या यस्तो। सो गाइज गोठ चाहिँ यही हो है, म गोठमा नपसी जान्छु अब डाइरेक्ट घर। पानी चाहिँ परेको छैन, यही हुस्से मात्रै हो। हेर्नु न यस्तो डेन्जर लागिरहेछ कि हुस्से चाहिँ केही देखिएकै छैन क्या, अलिक टाढा टाढासम्म चाहिँ झन् अलिक त्यस्तो साह्रो चाहिँ होइन हुस्से, मतलब कि हाम्रो कन्याम साइडतिर जस्तो होइन क्या हुस्से, त्यस्तो पनि लागेको छैन, हल्का मात्रै हो क्या, अलिकतिसम्म नदेखिने प्रब्लम त्यही हो। बाटोहरू हेर्नु न एकदम कस्तो उयो भइसक्यो चिप्लो पानीको कारण, यो चिम्टो माटो भन्छ नि त, त्यही भएर। ल साथीहरू त्यही हो, अब म घर जाँदैछु अनि घर गएर भेट्छु भन्दा पनि अब डाइरेक्ट यतैतिर म भ्लगको एन्ड गरिदिन्छु है। सो यहाँ तल मेन रोड भेट्छ, त्यहाँसम्म देखाउँछु हजुरहरूलाई, त्यहाँतिर पनि पहिरोहरू गएको छ कि भनेर है। सो त्यही हो, अनि अल ओभर सबैजनाले सपोर्ट गर्नै भएको छ है, त्यही हो, माया गरिदिनु अझै पनि। आस भनेको तपाईँहरूकै लाग्छ, माया भनेको तपाईँहरूकै लाग्छ, तपाईँहरूले पनि माया गरिदिनु भएको छ है, सपोर्ट गर्नुभयो। अनि 1K पनि कट्यो होइन, धेरै खुसी लाग्यो है। त्यही हो, अरू त अरू भनेको त्यस्तै त्यस्तै हो। अनि म भन्दा भन्दै मेन रोड पनि आइसकेँ। अनि त्यही हो, मेन रोडमा चाहिँ त्यस्तो बिगारेको रहेन, अलिअलि यो भित्तातिर अलिअलि झरेको, यो भनेको हाम्रो अस्ति नै झरेको थियो क्या। यहाँनिर मेरो हल्का भ्लगमा पनि हेर्नुभएको थियो होला, हल्का बिग्रेको हो। त्यही हो ल त आजको भ्लग भनेको यस्तै भयो है। रात रात परिसक्यो, रात त के पर्नु, परेकै छैन नि यो हुस्सेको कारणले गर्दाखेरि यस्तो भएको। सो त्यही हो साथीहरू, ल सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुभयो। अनि के भन्नु चाहनु अरू त, तपाईँहरू लाइभमा चाहिँ अनिवार्य आउनु पर्यो, जय नेपाल है। अनि भनेको जस्तो भ्यू आएको छैन अझै पनि मेरो भिडियोमा, तपाईँहरूले सो सक्दो सेयर एन्ड लाइक गर्नु पनि नभुल्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु। र त्यही हो, सबैजनाले भिडियोलाई मन पराइदिनु भइरहेको छ, अझै पनि मन पराउनु पर्यो है त। फेरि विगतका भिडियोहरूमा जस्तै भ्युजहरू आउनु पर्यो है त। फ्यु मन्थ्स केही होइन, अहिलेभन्दा 3-4 मन्थ्स अगाडिको जस्तो, 3 होइन 4 मन्थ्स जस्तो अगाडिको भिडियोमा, 4-5 मन्थ्स अगाडिको जस्तो भिडियोमा नै भ्युज आउनु पऱ्यो है त। त्यस्तै गरेर भ्युज आउनु पऱ्यो ल है त साथीहरू। अब यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र भिडियोमा अन्तिमसम्म साथ दिनुभएकोमा सबैजनालाई मनबाटै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ल है त,